नमस्ते र स्वागत छ। यदि तपाई शिक्षक सेवा आयोग माध्यमिक तहको तयारीमा हुनुहुन्छ र यसपटकको परीक्षामा उत्कृष्ट नतिजा निकाल्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि निकै महत्त्वपूर्ण हुनेछन्। आजको यस विशेष भिडियोमा हामीले मावि तह सेट 8 अन्तर्गत पाठ्यक्रममा आधारित 30 वटा यति नै महत्त्वपूर्ण र कठिन स्तरका प्रश्नहरू सङ्कलन गरेका छौँ। यी प्रश्नहरूले तपाईको तयारीलाई कुन स्तरमा छ भनेर जाँच्न मद्दत गर्नेछन्। प्रत्येक प्रश्नको उत्तर सोच्नका लागि तपाईलाई 5 सेकेन्डको समय दिनेछन्। 30 मध्ये तपाईले कतिवटा प्रश्नको सही उत्तर मिलाउन सक्नुहुन्छ भिडियोको अन्त्यमा कमेन्ट गर्न नबिर्सिनुहोला। लौ त ढिलो नगरी सुरु गरौँ आजको महत्त्वपूर्ण प्रश्नबाट। प्रश्न नम्बर 1, नेपालको संविधान अनुसार प्रदेशको अधिकार सूची कुन अनुसूचीमा व्यवस्था गरिएको छ? अप्सन ए अनुसूची 5, बी अनुसूची 6, सी अनुसूची 7, डी अनुसूची 8। एन्सर चाहिँ अप्सन बी अनुसूची 6। प्रश्न नम्बर 2, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कति अवधिमा शिक्षकको लागि सघन पूर्ण ताजगी तालिम अनिवार्य गर्ने व्यवस्था छ? अप्सन ए प्रत्येक 2 वर्षमा, बी प्रत्येक 3 वर्षमा, सी प्रत्येक 5 वर्षमा, डी प्रत्येक 7 वर्षमा। एन्सर चाहिँ अप्सन सी प्रत्येक 5 वर्षमा। प्रश्न नम्बर 3, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार नगर शिक्षा समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? अप्सन ए 9 जना, बी 11 जना, सी 13 जना, डी 7 जना। एन्सर चाहिँ अप्सन बी 11 जना। प्रश्न नम्बर 4, प्याभ्लेमको शास्त्रीय सम्बन्ध क्लासिकल कन्डिसनिङमा सिएस र युएस बीचको समय अन्तराल टाइम इन्टरभल कति हुनु प्रभावकारी मानिन्छ? Option A 0.5 second, B 5 second, C 10 second, D 30 second. Answer चाहिँ अप्सन ए 0.5 सेकेन्ड। प्रश्न नम्बर 5, जिन प्याजे अनुसार फर्मल अपरेसनल स्टेज औपचारिक कार्यगत अवस्था कुन उमेर समूहलाई मानिन्छ? अप्सन ए 2 देखि 7 वर्ष, बी 7 देखि 11 वर्ष, सी 11 वर्ष माथि, डी जन्मदेखि 2 वर्ष। एन्सर चाहिँ अप्सन सी 11 वर्ष माथि। प्रश्न नम्बर 6, सिकाइ भनेको अनुभव र तालिम मार्फत व्यवहारमा आउने परिवर्तन हो, यो भनाइ कसको हो? Option A Crow and Crow, B BF Skinner, C Gates, D Gagne. Answer चाहिँ अप्सन सी गेटस। प्रश्न नम्बर 7, पाठ्यक्रमको कुन तत्त्वले सिक्ने भन्ने कुराको निर्धारण गर्दछन्? अप्सन ए उद्देश्य, बी विषयवस्तु, सी शिक्षण विधि, डी मूल्याङ्कन। एन्सर चाहिँ अप्सन बी विषयवस्तु। प्रश्न नम्बर 8, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9-10 मा वार्षिक कति पाठ्य घण्टा क्रेडिट our तोकिएको छ? Option A 28, B 30, C 32, D 34। Answer चाहिँ अप्सन सी 32। प्रश्न नम्बर 9, हिल्डा टाबाका अनुसार पाठ्यक्रम विकासको पहिलो चरण कुन हो? अप्सन ए उद्देश्यको निर्धारण, बी आवश्यकताको पहिचान, सी विषयवस्तुको छनौट, डी मूल्याङ्कन। एन्सर चाहिँ अप्सन बी आवश्यकताको पहिचान। प्रश्न नम्बर 10, निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य के हो? अप्सन ए श्रेणी निर्धारण गर्नु, बी प्रमाणपत्र वितरण गर्नु, सी सिकाइमा सुधार गर्नु, डी विद्यार्थीको अन्तिम छनौट गर्नु। एन्सर चाहिँ अप्सन सी सिकाइमा सुधार गर्नु। प्रश्न नम्बर 11, विशिष्टीकरण तरिका स्पेसिफिकेसन ग्रिडले मुख्यतया कुन कुरामा सुनिश्चितता प्रदान गर्दछन्? अप्सन ए वैधता, बी विश्वसनीयता, सी वस्तुनिष्ठता, डी व्यवहारिकता। एन्सर चाहिँ अप्सन ए वैधता। प्रश्न नम्बर 12, विद्यालय सुधार योजना एसआइपी निर्माणको मुख्य जिम्मेवारी कसको हो? अप्सन ए विद्यालय व्यवस्थापन समिति, बी शिक्षक अभिभावक सङ्घ, सी प्रधान अध्यापक, डी स्रोत व्यक्ति। एन्सर चाहिँ अप्सन सी प्रधान अध्यापक। प्रश्न नम्बर 13, तलका मध्ये कुन चाहिँ एक्सन रिसर्च कार्यमूलक अनुसन्धानको सही चक्र हो? अप्सन एबिसिडी दिएको छ, यसबाट चाहिँ सही उत्तर छान्नुहोला। एन्सर चाहिँ option A plan, act, observe, reflect. प्रश्न नम्बर 14, the condition of learning पुस्तकका लेखक को हुन्? Option A Pillsbury, B Robert Gagne, C Thorndike, D John Dewey. Answer चाहिँ अप्सन बी रबर्ट ग्याग्ने। प्रश्न नम्बर 15, विधिको शासन रुल अफ लको अवधारणा कसले विकास गरेका हुन्? Option A A.V. Dicey, B अरस्तु, C Plato, D John Locke.
एन्सर चाहिँ अप्सन ए एबी ड्यासी। प्रश्न नम्बर 16, नेपालको वर्तमान शैक्षिक संरचना अनुसार आधारभूत शिक्षा कुन हो? अप्सन ए कक्षा 1 देखि 5, बी कक्षा 1 देखि 8, सी प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8, डी कक्षा 6 देखि 8। एन्सर चाहिँ अप्सन सी प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8। प्रश्न नम्बर 17, कम्प्युटरमा अपरेटिङ सिस्टम कुन सफ्टवेयर अन्तर्गत पर्दछन्? Option A application software, B system software, C utility software, D programming software. Answer चाहिँ अप्सन बी सिस्टम सफ्टवेयर। प्रश्न नम्बर 18, साइबर क्राइम नियन्त्रणका लागि नेपालमा कुन ऐन कार्यान्वयन छ? अप्सन ए सूचना प्रविधि ऐन 2063, बी विद्युतीय कारोबार ऐन 2063, सी सञ्चार ऐन 2071, डी गोपनीयताको हक 2075। एन्सर चाहिँ अप्सन बी विद्युतीय कारोबार ऐन 2063। प्रश्न नम्बर 19, सिकाइमा प्रभावको नियम ल अफ इफेक्ट कसको सिद्धान्तसँग सम्बन्धित छ? Option A Kohler, B Thorndike, C Skinner, D Bandura. Answer चाहिँ अप्सन बी थर्नडाइक। प्रश्न नम्बर 20, सघन शिक्षण माइक्रो टिचिङको मुख्य केन्द्रबिन्दु के हो? अप्सन ए विषयवस्तुको ज्ञान, बी शिक्षण कौशल, सी विद्यार्थीको अनुशासन, डी शैक्षिक सामग्री। एन्सर चाहिँ अप्सन बी शिक्षण कौशल। प्रश्न नम्बर 21, दिगो विकास लक्ष्य एसडीजीएस 4 ले सन् 2030 सम्मका कस्तो शिक्षाको परिकल्पना गरेको छ? अप्सन ए समावेशी र समतामूलक गुणस्तरीय शिक्षा, बी निशुल्क उच्च शिक्षा, सी प्राविधिक शिक्षा मात्र, डी साक्षरता उन्मूलन। एन्सर चाहिँ अप्सन ए समावेशी र समतामूलक गुणस्तरीय शिक्षा। प्रश्न नम्बर 22, ब्लुम्से ट्याक्सोनोमीको संज्ञानात्मक क्षेत्र कन्गेटिभ डोमिनको सबैभन्दा माथिल्लो तह कुन हो? Option A analysis, B synthesis, C evaluation, D application. Answer चाहिँ अप्सन सी एभुलेसन। प्रश्न नम्बर 23, नेपालमा शिक्षक काउन्सिलिङको रूपमा कुन निकायले कार्य गर्दछन्? अप्सन ए शिक्षा तथा मानव स्रोत विकास केन्द्र, बी शिक्षक सेवा आयोग, सी पाठ्यक्रम विकास केन्द्र, डी शिक्षा मन्त्रालय। एन्सर चाहिँ अप्सन बी शिक्षक सेवा आयोग। प्रश्न नम्बर 24, विद्यालयमा द्वन्द्व व्यवस्थापनको सबैभन्दा उत्तम उपाय कुन हो? अप्सन ए दबाउने, बी अपेक्षा गर्ने, सी सम्झौता र सहकार्य, डी शक्ति प्रयोग गर्ने। एन्सर चाहिँ अप्सन सी सम्झौता र सहकार्य। प्रश्न नम्बर 25, आइक्यू इन्टलेक्चुअल क्वोटेन्ट निकाल्ने सूत्र कुन हो? अप्सन एबिसिडी दिएको छ, यसबाट सही उत्तर छान्नुहोला। एन्सर चाहिँ option A MA divide CA into 100। प्रश्न नम्बर 26, नेपालमा सर्वप्रथम मल्टिमिडियाको प्रयोग कुन योजनाबाट सुरु भएको मानिन्छ? अप्सन ए नवौँ योजना, बी दशौँ योजना, सी एघारौँ योजना, डी बाह्रौँ योजना। एन्सर चाहिँ अप्सन बी दशौँ योजना। प्रश्न नम्बर 27, कक्षा कोठा व्यवस्थापनको भौतिक पक्ष अन्तर्गत कुन पर्दैनन्? अप्सन ए फर्निचर व्यवस्थापन, बी प्रकाश र हावाको व्यवस्था, सी समूह विभाजन, डी शैक्षिक सामग्री प्रदर्शन। एन्सर चाहिँ अप्सन सी समूह विभाजन। प्रश्न नम्बर 28, सार्कको पछिल्लो सदस्य राष्ट्र कुन हो? Option A Nepal, B Maldives, C Afghanistan, D Bhutan. Answer चाहिँ अप्सन सी अफगानिस्तान। प्रश्न नम्बर 29, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? Option A Sagarmatha, B Gaurishankar, C Machhapuchhre, D Ganesh Himal. Answer चाहिँ अप्सन बी गौरीशङ्कर। प्रश्न नम्बर 30, बहुप्राविधिक शिक्षालय स्थापना गर्ने पहिलो देश कुन हो? अप्सन ए बेलायत, B America, C France, D Germany. Answer चाहिँ अप्सन सी फ्रान्स। धन्यवाद।